हेलो, हजुरहरूलाई सम्पूर्णलाई स्वागत छ है मेरो युट्युब च्यानलमा। हजुरहरूलाई सबैलाई स्वागत छ है। आज चाहिँ मैले के देखाउन खोजेँ भन्दाखेरि सायद मैले अस्तिको भिडियोमा पनि तपाईँहरूलाई मैले सायद देखाएँ होला हैन, तपाईँहरूले देखिरहनु भएको छ होला हैन, जुन यो मेरो साइकल हैन, अनि यो साइकल मैले लिएको छु है हजुरहरूलाई। जस्ट मैले यसलाई यो चाहिँ देखाएको इलेक्ट्रिक साइकल हो, एकदम दामी हुँदो रहेछ क्या यो चाहिँ। अनि अस्ति शुक्रबार बिहिबारको दिन आएको, अस्तिको हप्ता बिहिबार 2 बजेर 4 मिनटमा आएको थियो यो मेरो साइकल। यहाँ हेर्नुहोस्, साइकल यो चाहिँ कस्तो खालको छ भने यस्तो खालको छ है, यस्तो खालको छ हैन। यो चाहिँ पछाडिको ब्याक सिट हैन यो। अनि यो फेरि कस्तो खालको छ भने यो लक सिस्टमको छ क्या, यो चाहिँ हैन लक सिस्टमको छ। यहाँ टेकेर स्कुटर हो यो चाहिँ हैन, अर्को खालको इलेक्ट्रिक स्कुटर हैन। अनि यहाँ मुनि जुन ब्याट्री छ यहाँनिर हैन, यो ब्याट्री हो लामै, अनि दामी छ है। अनि यसमा चाहिँ के के हो, कस्तो कस्तो खालको यो चाहिँ कस्तो खालको रहेछ भन्दाखेरि सबैभन्दा यसको हैन, यो चाहिँ कस्तो खालको यसको फङ्सनहरू म तपाईँहरूलाई देखाउँदैछु है। यो चाहिँ हैन जस्ट मैले मलाई माया गर्नुहुने, मेरो युट्युब च्यानललाई माया गर्नुहुने है हजुरहरूलाई, मेरो साथीभाइहरूलाई है देखाएको हैन, मेरो दाजुभाइहरूलाई मैले यो खालको चाहिँ स्कुटर लिएँ भनेर हैन मैले। अनि यो चाहिँ किनकि यस्तो जति बम्परमा यसो हुन्छ नि त्यतिखेर चाहिँ यो यस्तो नेचेक नेचेक हुने क्या, यो खुट्टा नदुख्ने, चाक दुख्दैन। यो लाइट छ हैन, यो चाहिँ अब फोल्डिङवाला हो, यो सट्टै यता तान्यो भने यो डन्ठी चाहिँ सट्टै यता जान्छ, फोल्डिङ टाइपको छ हैन। अनि स्कुटर छ, टायरहरू यो छ, तर किनकि मैले चाहिँ भर्खर आएको हुनाले मैले यो मेरो कोठामा राखेको हैन। अनि यो चाहिँ टायर यो खालको छ हैन, टायर मजाको छ, यो खालको छ, मैले पुम चाहिँ लगाएको छुइनँ। अनि दामी खालको छ हैन। अनि यो चाहिँ किनकि अब कता कता जाँदाखेरि समर टाइममा हैन, कता कता सरर हिँड्दाखेरि शीतल हुन्छ नि त, कति मजा हुन्छ हिँड्नु हैन। त्यसो समर टाइममा घुम्नु कता कता जानलाई हैन मैले यो किनेको। अनि माछा मार्नु जानु पनि हुन्छ, साथीभाइहरूसँग घुम्नु पनि कता कता जाँदा हुन्छ हैन। निकै नै स्पिडै कुद्छ, टाढो टाढै नै कुद्छ हैन। अनि मजा हुन्छ अब नजिक नजिक साथीभाइहरूसँग भेटघाट गर्नु चाहिँ यो स्कुटर चाहिँ एकदम दामी हुन्छ है हैन, मजाको छ। यो प्लास्टिक चाहिँ मैले लगाएको, किनकि यहाँ चाहिँ त्यो टिप्रो खालको कार्पेट ओछाइदिएको रहेछ हैन। यहाँ चाहिँ अब जुत्ता लाएर के दिँदाखेरि त मैलाहरू लाग्यो भने चाहिँ जाँदैन क्या, फुस्रै देख्छ, अस्ति घिनलाग्दो न घिनलाग्दो देख्छ भनेर मैले यो प्लास्टिक ओछाएर चाहिँ नि टेपले यसलाई मैले मजाले कभर गरेको छु हैन। त्यसो भएपछि यो प्लास्टिकमा मैला लाग्यो भने नि कपडा भिजाएर सर्लक्कै पुछ्दा पनि राम्रो देख्छ हैन। अनि तपाईँहरूलाई म ब्रेक यो खालको छ हैन, ब्रेक यस्तो छ हैन। म तपाईँहरूलाई सबै देखाउँछु कस्तो कस्तो फङ्सन चाहिँ कस्तो खालको रहेछ भनेर हैन। यो मोबाइल राख्ने हो, तपाईँहरूलाई म छेउबाट देखाउँछु, यो मोबाइल राख्ने हो हैन। अनि फेरि यो मोबाइल राख्ने हो, अनि यो मोबाइल राख्ने भएपछि भनेको हैन। अनि यो ब्लुटुथवाला होला हौ, यो ब्लुटुथवाला जस्तो लाग्यो मलाई हैन। यसको यहाँनिर यस्तो खालको छ है, यहाँ देख्नु भएको छ नि, यो ब्लुटुथवाला पेन ड्राइभ लाउने पनि होला हौ, यो साइड पेन ड्राइभ लगाएर गाना बजाउने जस्तो लागेको छ मलाई। अनि यो मोबाइल राख्ने हो, मोबाइल राखेर भिडियो गर्दा पनि हुन्छ। अनि यो यहाँ यो चाहिँ बढाउने घटाउने हो, यो चाहिँ यो जुन छ नि यो। अनि यो लाइट हो हैन, यो लाइट हो अगाडिको। अनि यो देख्नु हुँदैछ नि, यो जुन छेउबाट तपाईँहरूलाई म देखाउँछु, जुन यो छ नि यो यो चाहिँ राइट लेफ्ट कता जाने त्यो सिग्नल दिने क्या, सिग्नल टाइप सिग्नल दिने खालको स्कुटर रहेछ होइन यो इलेक्ट्रिकवाला। अनि मलाई चाहिँ असाध्यै मन परेर मैले मगाएको अनलाइनबाट। अनि यसको हर्न पनि छ यो खालको बज्ने, टेन्ट गरेर बज्छ होइन। अनि स्पिड विशेष अनि यो स्पिड लिमिट यहाँ छ होइन, यो स्पिड लिमिट हो, यो अफ गर्ने हो अन गर्ने यो, अनि स्पिड बढाउने अनि यो खालको छ होइन यो। अनि यस्तो खालको छ होइन सबै यसको कनेक्सनहरू चाहिँ यहाँबाट सट्टै कनेक्सन गएको छ है। अनि राम्रै छ। यो ब्याक लाइट, ब्याक साइडको लाइट यो हो, तपाईँहरूलाई म देखाउँछु। यो होइन, दामी छ स्कुटर। अनि मलाई चाहिँ असाध्यै मन परेर किनेको। यसको दाम चाहिँ झन्डै 450 नै पर्यो। अनि सिपिङ चार्ज चाहिँ $50 रहेछ, 50-60 डलरै भनौँ न। अनि मलाई चाहिँ मैले चाहिँ धेरैचोटि हेरेर होइन यो किनेको हो होइन, कुदाएको चाहिँ छुइनँ है मैले, तर यो कुदाएको चाहिँ छुइनँ। अर्को खालको इलेक्ट्रिक स्कुटर त्यो चाहिँ मैले कुदाएँ होइन, यो चाहिँ मैले कुदाएको छुइनँ। यो चाहिँ भर्खर नयाँ हो नि त मैले लिएको। अब यसलाई म ट्राई गर्नुपर्ने छ होइन, अब कहिले हुन्छ म यसलाई फोमसोम लाएर मजाले अनि यसलाई कुदाउनु पर्नेछ है। यो चाहिँ मैले तपाईँहरूलाई किन भनेको र किन देखाएको भने अब तपाईँहरूलाई पनि यति यस्तो चाहिएको छ भने होइन, तपाईँलाई यो मन पऱ्यो भने हजुरहरूले पनि अब लिनु सक्नुहुन्छ अनलाइनमा, सायद टिकटकमा पनि छ होला यो देखाएको, अनि पाउँछ होइन। अनि तपाईँहरूले समर टाइममा सरर कता कता हिँड्नु राम्रो हुन्छ गर्मी महिनामा होइन। तपाईँहरू कसै माछा छेउ नजिक टाढो पनि जान्छ, जानु चाहिँ यो टाढो टाढो पनि कुद्छ, तर किनकि उभिएर कुदाउँदा पनि हुँदो रहेछ क्या यो, उभिएर कुदाउँदा हुँदो रहेछ यो साइकल। अनि त्यही भएर मैले तपाईँहरूलाई यो देखाएको हो होइन, उभिएर कुदाउँदा पनि मिल्दो रहेछ यो। अनि यो स्कुटर होइन, अनि स्कुटर यो उभिएर कुदाउँदा नि मिल्ने हुन्छ तपाईँहरूलाई होइन। अनि हजुरहरूलाई पनि यस्तै खालको यदि तपाईँहरूलाई कसैले यस्तै स्कुटरको खाँचो छ भने तपाईँहरूले अनलाइनमा अथवा टिकटकमा पनि मैले देख्नु चाहिँ देखेको थिएँ होइन, तर त्यो तपाईँहरूले त्यो टिकटकबाट पनि मगाउनु सक्नुहुन्छ मन पऱ्यो भने यदि तपाईँहरूलाई होइन। अनि मलाई चाहिँ असाध्यै मन परेको हुनाले मैले यो स्कुटर मगाएँ। हिजो अस्ति नै आएको, मैले अघि पनि तपाईँलाई भनिसकेँ कति बजी आएको भनेर होइन, मैले तपाईँहरूलाई भनिसकेँ है। अनि हजुरहरूले पनि लिनु सक्नुहुन्छ यस्तो खालको, तपाईँहरूलाई यदि चाहियो र यो स्कुटर मन पऱ्यो भने होइन, तपाईँहरूलाई यस्तो खालको छ यो स्कुटर चाहिँ होइन, यतिको लामो छ होइन, कोठामै लिएर पनि राख्नु सक्नुहुन्छ, फोल्डिङवाला छ, तर हेभी चाहिँ हेभी नै हुँदो रहेछ है यो होइन, चाहे उस्तै त्यस्तो चाहिँ उचाल्नु सक्दैन, हेभी नै हुँदो रहेछ होइन। अनि तपाईँहरूले पनि लिनु सक्नुहुन्छ है। अनि त्यही भएर मैले तपाईँहरूलाई अस्ति पनि भिडियोमा मैले कुरा गरेको थिएँ, मैले एउटा स्कुटर मगाएको छु, तपाईँहरूलाई म देखाउँछु भनेर भनिरहेको थिएँ, त्यही भएर मैले हजुरहरूलाई देखाएको है। अनि त्यही भएर अनि त्यस्तै छ। अनि यो मगाएको थिएँ होइन, यसलाई म ट्राई गर्छु है। अनि विशेष त गरी यो चाहिँ मेरो आफ्नै रुम हो, कोठा हो होइन, मेरो रुम। अनि यस्तै छ है। अनि विशेष त गरी अनि तपाईँहरूलाई मेरो तर्फबाट धेरै माया छ होइन। अनि भर्खर म चाहिँ अहिले बहिनीको घरमा गएर होइन, बहिनी चाहिँ भर्खर सरेको हुनाले अर्को ठाउँबाट यता म यता भर्मन आएको सरेको हुनाले उनीहरूको सामानहरू यताउता सार्दै फिटसिट गर्दै, अनि त्यही भएर चाहिँ उनीहरूको सकेर म चाहिँ आएको है। अनि विशेष त गरी यहाँ मेरो छोरो छ समीर भाइ, मेरो छोरा, यो चाहिँ अब फुटबल खेल्न जानु आँटेको छ, यहाँ आयो भन्दै। अनि यहाँ मेरो छोरा छ, अनि फुटबल खेल्न जानु आँटेको छ। यो चाहिँ अब अहिले मान्छे ल्याउन आउँछ 4 बजीतिर आउँछ ल्याउनु, अनि म जान्छु भनेको छ, तर आएको छैन होइन। अनि यो चाहिँ मेरो छोरा हो, ठुलो भइसकेको छ, स्कुल पढ्छ। अनि तपाईँहरूलाई मैले भिडियोमा पनि देखाएको। अनि अब यो जान्छ एकछिनबाट, अहिले मान्छे ल्याउनु आएपछि बाहिर पानी परेको हुनाले मैले यसलाई घरमै बस ल्याउन आउँछ नि जानु भनेको छु, अनि त्यही भएर यो अहिले जान्छ है। अनि यो टिभी हेरिरहेको छ यहाँनिर हेर है।
टिभी हेरिरहेछ। अनि बेला बेला एक्सर्साइज पनि गरिन्छ आफू चाहिँ, यहाँ एक्सर्साइज गर्ने छ डम्बलहरू। यसो एक्सर्साइज गरेन भने शरीरमा अलिकति प्रेसर सेसर ग्यास्ट्रिक स्यास्ट्रिक हुन्छ नि त, शरीरलाई एक्सर्साइज चाहिँ गर्नु पऱ्यो नि त। अनि यस्तै छ आजको दिनहरू। त्यही हो, बाहिर पानी परिरहेछ है। बाहिर पानी परिरहेछ, यस तपाईँहरूलाई बाहिर पानी परिरहेछ है, यहाँ हेर्न सक्नुहुन्छ। बाहिरको वेदर अलिकति आज त्यस्तै खालको छ। हिजो पनि पानी परेको, अहिले पनि पानी परेको, पानी के साह्रो पऱ्यो पऱ्यो, पानी परेर बिजोग छ बिजोग होइन, के गर्नु नि, बिजोग छ पानी परेर। मैले चाहिँ मेरो घर अगाडि चाहिँ सिसी क्यामेरा लगाएको छु होइन, यहाँ केटाकेटीहरू कुद्छ कि चकचक गर्छ, अनि तिनीहरूले चकचक गर्छ भनेर सिसी क्यामेरा राखेको मैले है। पानी झरीमा कहीँ पनि जानु पाइँदैन हो, कहाँ जानु पानी झरीमा। चिसो चिसो पनि छ बाहिर बाहिर है, पानी परिरहेको छ। विशेष त गरी मैले चाहिँ मान्छेले पछि मैले खास गरी अहिले आएर यसो सम्झेर बुझेर ल्याउँदाखेरि नि मान्छेहरूले जिन्दगीमा हरेस चाहिँ नखानु पर्ने रहेछ भन्ने म बुझ्दैछु है साथीभाइ हो है। अनि जुनै कुरो गर्दा पनि भएन भने त्यो कुरोलाई चाहिँ गरिबस्नु पर्दो रहेछ क्या, सक्सेस मिल्दो रहेछ होइन। अनि अब अनि कति कुरो अब आफूले नजानेको कुरो पनि ट्राई गऱ्यो भने त्यो अलिक सक्सेस हुँदो रहेछ होइन। मैले एउटा भाइले भनेको सुनेको थिएँ हौ, कमेडी नै खेल्छ त्यो भाइले होइन। त्यो भाइको नाम चाहिँ के हो भने सिरियल बनाउँछ भक्ते भाइ है। बिचरा त्यो भाइहरूले पनि धेरै सङ्घर्ष गरेको रहेछ होइन। मैले त्यो भाइको भिडियो पनि म हेर्छु होइन। अनि भाइले धेरै उनीहरूले दुःख गरेको रहेछ होइन। कमेडी खालको एउटा गाउँमा बस्दो रहेछ है बिचरा। अनि यस्तो यस्तो गऱ्यौँ, दुःख गऱ्यौँ हामीले, अहिले यो ठाउँमा आयौँ। जिन्दगीमा मान्छेले जति दुःख गरे तापनि, दुःख भए तापनि कहिले पनि हरेस चाहिँ नखानु हुँदैन रहेछ भनेर भनिरहेको थियो क्या बिचरा त्यो भाइले। अहिले आउँदा हो रहेछ साँच्चै नै जस्तो लाग्यो क्या मलाई। छोरा मान्छेले कहिले पनि हरेस चाहिँ खानु हुँदैन रहेछ क्या। म पनि अहिले आएर भन्छु कि जिन्दगीमा हरेस चाहिँ छोरा मान्छेले खानु हुँदैन। छोरा मान्छेलाई धेरै नै आउँछ, अब दुःखहरू पर्छ होइन, तर मान्छेले हरेस चाहिँ नखानु पर्ने रहेछ क्या अहिले आएर मैले बुझ्दाखेरि होइन। अनि अब हुनु त मलाई पनि धेरै दुःख थियो, तर मैले नि हरेस चाहिँ खाएको छुइनँ। अनि बिचरा भक्ते भाइहरूले है, उनीहरूलाई अहिले सक्सेस भयो नि त, उनीहरू अब उनीहरूको सिरियलहरू हाईमा आयो है, उनीहरू एउटा गाउँको ठाउँबाट बिलङ गर्दो रहेछ है। त्यो भाइलाई पनि, भाइको सिरियल पनि म हेर्छु है। जस त्यो भाइले हरेस नखाएको चाहिँ राम्रै भयो क्या मैले देखेर। अनि त्यो भाइहरूलाई है, त्यस्तो भाइहरूलाई चाहिँ हामीले पनि सपोर्ट गर्नुपर्छ है, हामीले भन्न चाहन्छु म पनि। अनि हाम्रो एउटा दाई हुनुहुन्थ्यो, एउटा दाइले पनि भन्नुहुन्थ्यो, त्यो दाईको नाम चाहिँ के हो के हो, म त्यो दाईको पनि सिरियल छ होइन, सिरियल छैन त्यो दाईको, युट्युब च्यानल छ, र ब्रो दाई, र ब्रो, त्यो दाईको पनि म हेर्छु नि भिडियोहरू होइन। बिचरा दाईले धेरै नै मान्छेलाई इन्करेज दिइरहनु भएको हुन्छ क्या उहाँले पनि।
अनि उहाँले पनि धेरै नै मान्छेलाई ज्ञान बुद्धिहरू दिइरहनु भएको हुन्छ होइन, इन्करेज गरिरहनु भएको हुन्छ, राम्रो राम्रो ज्ञानहरू दिइरहनु भएको हुन्छ है। हरेस खानु हुँदैन, हामीले गिभअप कहिले गर्नु हुँदैन। हामीले जुन कुरा हामीले यो गर्छु भनेको छ त्यो कुरालाई चाहिँ आफूले गरेर त्यो कुरोमा चाहिँ हामीले सक्सेस हुनुपर्छ क्या। सक्सेस चाहिँ अवश्य एक दिन न एक दिन हुन्छ भनेर बिचरा हाम्रो रब रो दाइले पनि भनिरहनु भएको थियो होइन। अनि विशेष त गरी हाम्रो रब रो दाइलाई पनि म धन्यवाद भन्छु, जुन खालको मान्छेहरूलाई इन्करेज गर्नुहुन्छ, उहाँले जुन खालको शब्दहरू प्रयोग गर्नुहुन्छ त्यो एकदम राम्रो राम्रो कुराहरू भन्नुहुन्छ क्या रब रो दाइले। अनि उहाँकोले अहिले घर बनाउनु भएको छ। उहाँ पनि एउटा गाउँकै ठाउँबाट नै उहाँ पनि बिलङ गर्नुहुँदो रहेछ है। उहाँले आफ्नो गाउँहरू पनि देखाइरहनु भएको हुन्छ होइन। अहिले त होटेल जस्तै एउटा खोल्नु भएको छ, के पो भन्थ्यो के गोर्खा पनि के गोर्खा पनि के घर के बन्दै हुनुहुन्थ्यो, बनाउनु भएको रहेछ दामी। मैले त्यो सुरुदेखि नै त्यो दाइले त्यो बनाएको चाहिँ मैले सुरुदेखि नै हेरेको है, त्यो दाइले स्टार्टदेखि नै ग्राउन्ड क्या भुइँ लेभलदेखि नै त्यो होटेल चाहिँ बनाएको मैले हेरेको। अहिले चाहिँ बनाइसक्नु भएछ है। मान्छेहरू पनि धेरै आउँछ क्या त्यो दाइकोमा। अनि मलाई पनि त्यो दाइको त्यो दाइको त्यो भिडियो हेरेर मलाई पनि खुसी लाग्छ क्या, एउटा फाल्टै किसिमको एउटा उत्साह होइन, इन्करेज है मिल्छ क्या मलाई पनि। अनि त्यो दाइले बोलेको चाहिँ हरेक शब्दमा चाहिँ एउटा एउटा के हो खुसी लाग्छ क्या, त्यो रब रो दाइले बोलेको इन्करेज खालको टाइपको शब्दहरू कुराहरू बोल्दै भनिदिनुहुन्छ क्या मान्छेलाई। अनि उहाँको बोली वचनहरू मलाई राम्रो लाग्छ रब रोको। अनि है त्यो दाइलाई, भक्ते भाइहरूलाई धेरै हुनुहुन्छ। अब मलाई चाहिँ अब राम्रो इन्करेज मलाई मिलेको दिदी बहिनीहरू पनि हुनुहुन्छ, उहाँहरूको युट्युब च्यानलहरूबाट सिधै उहाँको म भिडियोहरू पनि हेर्छु है। अनि सबैलाई को भिडियोहरू म हेर्छु, त्यही भएर है मलाई चाहिँ। अनि मान्छेले चाहिँ जिन्दगीमा हरेस खानु हुँदैन रहेछ भनेर मैले पनि नि जाने, नभए त अब मानिए कति अब इन्करेज नमिल्दा पनि अब कतिचोटि धेरै छोरा मान्छेलाई कति ठाउँ ठाउँमा दुःख भइरहेको हुन्छ नि त। अब त्यस्तो इन्करेज मिल्दाखेरि त अब कति मान्छेलाई उत्साह हुन्छ होइन, कति हौसला मिल्छ। अनि त्यही भएर क्या अनि जस्तै दुःख परे तापनि हरेस चाहिँ नखानु पर्ने रहेछ है, नखानुहोस् भन्छु म। अहिले हाम्रो दाजुभाइहरू है लगायत म दिदीबहिनीहरूलाई पनि भन्छु, हजुरहरूले पनि कसैले पनि हरेस नखानुहोस् है। एउटा कुरो भएन भनेर हरेस नखानुहोस्, त्यो कुरो गरिराख्नु भयो भने त्यो कुरोमा तपाईँलाई अवश्य सक्सेस मिल्छ क्या। अनि त्यही भएर है। अनि एउटा अङ्कल पनि हुनुहुन्छ, त्यो अङ्कलको पनि म युट्युब च्यानल छ होइन, तर नाम चाहिँ मलाई आउँदैन बिच त्यो अङ्कलको। त्यो अङ्कलको चाहिँ मैले केबाट म अन्दाज गर्छु भने अङ्कलले मौरी पाल्नुहुन्छ क्या, मौरी पालन गर्नुभएको छ। अनि अङ्कल र त्यहाँ आन्टी हुनुहुन्छ है, उहाँहरू कति मिलेर क्या, हस्बेन्ड र वाइफ कति मिलेर हिँड्नुहुन्छ क्या। अनि उहाँहरूको माया, दुईजनाको श्रीमान र श्रीमतीको माया देखेर खुसी लाग्छ क्या उहाँहरू मिलेको देखेर है। अनि यस्तै हो, बुढाबुढी भएर श्रीमान श्रीमती भएर एकअर्कामा मिलेर माया साटासाट गर्नुपर्छ है। मान्छेको जिन्दगी हो, एक बारको जिन्दगी हो, राम्रोसँगले जिउनुपर्छ है, हाँसेर खुसेर जिउनुपर्छ। म चाहिँ यही भन्न चाहन्छु। अनि कुनै कुरोमा पनि हामीले गर्दाखेरि चाहिँ अब हतार गर्नु हुँदैन होइन। कति कुरो हतार गरेको चिज पनि कामहरू पनि बिग्रिहाल्छ क्या। बरु त्यो कामलाई हामीले बिस्तारै होइन आरामले गऱ्यौँ भने त्यो काम चाहिँ राम्रो पनि हुन्छ, बनिन्छ पनि, हेर्दा पनि राम्रो देखिन्छ क्या। अनि कुनै कुरोमा पनि चाहे बनाउने कुरोमा होस् चाहे जुनै कुरोमा क्या, अब विवाह गर्नु हतार गर्नु हुँदैन होइन, घर बनाउनु पनि हतार गर्नु हुँदैन है। घर हतारले बनायो भने त्यो घर लड्छ, भत्किन्छ। विवाह पनि हामीले धेरै सोचेर गर्नुपर्ने कुरोहरू हो। विवाह पनि हतार गऱ्यो भने पछि गएर पछुतो भइहाल्छ। अनि अब सब बुझ्ने कस्तो छ होइन, केटाको पनि केटीको पनि परिवार कस्तो छ, केटी कस्तो ठाउँबाट बिलङ गर्छ, केटा कस्तो ठाउँबाट बिलङ गर्छ होइन। त्यसरी हामीले राम्ररी बुझेर चाहिँ हामीले जिन्दगीलाई अघि बढाउनु पर्छ है। म चाहिँ यही भन्न चाहन्छु है। यो भिडियो चाहिँ हजुरले जतिजनाले हेर्नुहुन्छ होइन, अनि हजुरहरूले कस्तो लाग्यो भिडियो भनिदिनु होला। अनि कहाँ निक्लेको भाइ? अहिले आएको छैन हौ मान्छे, मान्छे आएपछि जान।
ऊ म स्मारका भनिरहेको
के भन्यो?
छ। मान्छे आउँछ।
आउँछ अरे के गाडी लिएर?
अँ। अँ।
अहिले गाडी लिएर आएपछि चाहिँ जान त। अनि अहिले हाम्रो भाइ जानु आँटेको छ फुटबल खेल्नु होइन, ब्याग स्याग बोकेर रेडी भएको छ, मान्छे ल्याउन आउँछ भनेर बाहिर निक्लेको छ होइन। अनि त्यस्तै हो, मैले अघि तपाईँहरूलाई भने कस्तो लाग्यो मेरो कुरो होइन, हजुरहरूले पनि भनिदिनु होला। अब मैले जानेको बुझेको कुरोहरू हजुरहरूको अगाडि मैले भनेको राखेको हो है। अनि हजुरहरूलाई कस्तो लाग्यो मेरो कुरो हजुरहरूले भनिदिनु सक्नुहुन्छ, बताउनु सक्नुहुन्छ होइन। यस्तो पानी झरिरहेछ त कसरी फुटबल खेल्दैछ हौ, म त छक्कै लाग्छ त। बा आज हुँदैन नि, टाइम चाहिँ भयो होला कि, तर उनीहरू आएकै छैनन्। 4 त बज्यो तर उनीहरू आएको छैन, आज हुँदैन होला। मेसेज गऱ्यो होला नि त, मोबाइल हेर्नु, मोबाइल हेर्ने हो कि
Wait, let me check Samantha's. Samantha, show me the time.
उता बुट लाएर नजान, पुरा हिलो हुन्छ हौ भित्र।
4:27.
अनि मान्छे ल्याउनु आएको छैन, कसरी जान्छ अनि? मान्छे ल्याउनु आएको छैन त बहिनी, यहाँ मान्छे ल्याउनु आएको आउँछ अरे, कहाँनिर जानु?
मलाई के थाहा हो?
मान्छे नै ल्याउनु नआएपछि त कहाँ जान्छ पानी झरीमा? मान्छे पो ल्याउनु आउनुपर्छ त, मान्छे ल्याउनु नआए कहाँ जान्छ? मान्छे ल्याउनु आएको छैन, कहाँ जान्छ अब? नजा नजा पानी झरीमा, घरै बस। पानी झरिरहेछ, मेसेज गर्न किन न, पानी झरीमा कहाँ जानु भन्यो। साथीहरू पनि कोही पनि देख्दिनँ पनि निक्लेको, तै मात्रै निक्लिरहेछ। पानीमा नभिज नभिज, यता आएर बस, पानीमा नभिज भाइ। अहिले आयो भने जानु घरमै बस, होस् नजा। अब पानी झरीमा कहाँ जान्छ होला फेरि? पानी परिरहेछ, फुटबल खेल्नु भन्छ, पानी परेको बेलामा कहाँ फुटबल खेल्नु? चिप्लेर लडिन्छ मात्रै हो। गर्मी कोही बेला जाडो, गर्मी कोही बेला जाडो, के हो यस्तो? हावा चलिरहेछ हो फेरि। हिँड भित्रै हिँड, हिँड भित्रै बस, नजानुहोस् पर्दैन, घरभित्रै बस, हिँड हिँड घरभित्र नजा।
नजा भाइ नजा, म त नजा पो भन्छु। पानी झरीमा के
It's 4 o'clock.
हँ? यो त घर सर्दाखेरि त उयोले लागेर नि यो घाउ भयो कि साथी हो, पक्कै केले लागेर यहाँनिर। जुत्ता जुत्ता। अनि खोइ तेरो साथीहरू देख्दिनँ त निक्लेको।
घरमा।
अन्त साथीहरू चाहिँ निक्लेको छैन, तँ चाहिँ हाउडामा किन तातेर निक्लिनौ?
Yeah, they don't go It's 4 o'clock.
4 o'clock बेसी भइसक्यो टाइम। कहाँ गएर बस्छस् अब? तेरो साथीलाई कल गर् त, साथी पनि जान्छ?
Oh.
कल गर त साथीलाई, जा साथीलाई कल गर त, जहाँ तिमीहरू जाँदैन भनेर भन न, जान्छ जाँदैन भनेर सोध त।
I'm gonna go to his friends.
हँ?
I'm gonna go to his friends.
तिमीहरू जाँदैन भने आइज है घरमा फर्केर। साथीहरू चाहिँ निक्लेको छैन, ऊ चाहिँ अब तातेर निक्लिरहेछ हो गाइस। फुटबल खेल्नु जाने अरे भन्छ हो, पानी झरिरहेछ होइन। अनि अब ऊ एक्लै जाएर त कहाँ हुन्छ र।
Sana, come here.
ऊ पर पानी झरी आइरहेछ, खै त खोइ ल्याउनु पो आउनुपर्छ त, आउँदैन। पानी झरीमा ल्याउनु चाहिँ आउँदैन कि नानीहरूलाई, उडामा कोही बेला ल्याउनु आउँछ कोही बेला आउँदैन। गइरहेछ हो साथी भाइ चाहिँ गयो नि, कहाँ पुग्यो? ऊ पर पुग्यो। पुग्यो त्यो त फर्केर आउँछ आउँदैन हेर्छु नि। आज पानी झरीमा के खेल्नु फुटबल, भिजेर भरे पानी परेर फुललाई चाहिँ अलिअलि पानी आयो, फुलबारीलाई सागबारी यता यता भिज्दैन पानीले।
गुन्द्रुक बनाउन थाहा छ? गुन्द्रुक बनाउन थाहा छ?
थाहा छैन। हिजोको सब्जी छ त अनि उयसमा, हिजो छैन मटर आलु छ त नि, हो खाना।
अँ।
भित्र जानुपर्छ, जानु पर्यो, बाहिर बसेर हुँदैन यस्तो होइन। ओ तैँले उगाएर किन थुनेको? यसले चाहिँ तैँले थुन्छ हौ, के भएको? बाहिर छु म, मान्छे बाहिर हुँदा चाहिँ किन थुन्नु हौ? ए अचम्म छ हौ, यसले त डुबाउनेछ नि मलाई।
Sorry, sorry, sorry.
हालेलुया, प्रभु धन्यवाद। के खानु के खानु भयो? नै कफी र चिया खाएको गाइस, के खानु भयो त फेरि? म चाहिँ साबुनमा काम गर्छु कि, यी साबुन यस्तो खालको साबुन बनिन्छ होइन, यो तपाईँहरूले देख्नुहुँदैछ नि। यो चाहिँ भालुको नक्सा भएको साबुन हो, यस्तो यस्तो बनिन्छ है। यो पनि साबुनै हो है, यस्तो खालको साबुन बनिन्छ गाइस होइन। म काम गर्ने कम्पनीमा चाहिँ अनि यो साबुन प्याक गर्नुपर्ने हुन्छ होइन। छ विभिन्न किसिमको आइटम आइटमको छ होइन साबुन। यो चाहिँ अब यसो बेला बेला पाहुना आउँछ नि, पाहुनालाई दिनु भनेर यहाँ धेरै छ साबुन, यहाँ पनि छ, सब प्याक गरेर ल्याउनुपर्छ होइन। सबै साबुनै हो, आफू पनि चलाउँछु, मै चलाउँछु, नुहाउनु घरमा नुहाउनु हुन्छ है।
के भयो? जाँदैन अरे, पर्दैन, नजा होस्। जुत्ता सुत्ता खोल राख। पानी झरीमा आउँदैन पनि, हुँदैन, बलै हुँदैन भाइ पानी झरीमा। मैले देखेको जानेको होइन, पानी नै हुँदैन, आउँदैन। ल है गाइस, आजको भिडियो चाहिँ यस्तै हो होइन। म आजको भिडियोमा यहीँ एन्ड गर्छु है। फेरि पनि नेक्स्ट भिडियोमा भेटौँला है। गुड बाई भन्न चाहन्छु है। मेरो यो भिडियो हेरिदिनु होला, हजुरहरूले नि सपोर्ट गरिदिनु होला है। यो भिडियोमा गएर, मेरो च्यानलमा गएर है, हजुरहरूले लाइक अनि सब्सक्राइब गरिदिनुहोस् होला है। अनि विशेष गरी मेरो हृदयबाट तपाईँहरूलाई धेरै माया छ र धेरै सम्झना छ है। Good bye.